Hey what's up guys, it's about Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को नेपाली किताबमा रहेको पाठ 3 मा रहेको आइमाई साथीको बारेमा चाहिँ हल्का यसको भन्न खोजेको थिम के हो यो एसेले हैन, यो कथाले चाहिँ भन्न खोजेको थिम के हो, यसको मेन जेस चाहिँ के हो भनेर चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। सो साथीहरू, यो आइमाई साथी भन्ने एउटा कथा रहेको छ, एउटा एसे रहेको छ, जसलाई चाहिँ श्यामप्रसाद शर्माले चाहिँ लेखेका छन्। सो यसको राइटर, तपाईहरुले चाहिँ एउटा कुरो म भन्न चाहन्छु, राइटरहरूको नाम चाहिँ जसरी भए नि याद गर्नुहोस् है। तपाईहरुले चाहिँ मात्र राइटरको नाम मात्र लेखे पनि हैन, तपाईहरुले चाहिँ एसे आएन हैन, समरी लेख्न आएन अनि आएन हैन, अनि तपाईहरुले चाहिँ मात्र राइटरको मात्र नाम लेखिदिनु तपाईहरुले चाहिँ नम्बर पाउनुहुन्छ हल्का फुल्का भए नि। सो राइटरको नेम चाहिँ जसरी भए नि याद गर्नुहोस्। सो राइटरको नाम रहेको छ श्यामप्रसाद शर्मा र कथाको नाम रहेको छ आइमाई साथी। सो यो श्यामप्रसाद शर्माले चाहिँ के गर्छन् भन्दाखेरि एक दिन चाहिँ उनी फ्री भएर बसिरहेका हुन्छन् र उनले चाहिँ आफ्नो साथीहरूको नाम चाहिँ सोध्छन् कि उनले जति सक्दा कि आफूले दिमागले भ्याइन्जेलसम्म सोध्छन् हैन, आफ्नो साथीहरू चाहिँ को को रहेछन् भनेर चाहिँ उनले सोध्छन् कि। र सोच्दा फेरि उनले चाहिँ के थाहा पाउँछन् भन्दाखेरि चाहिँ अहिलेसम्मको उनले बनाएको साथी भनेको चाहिँ, उनले बनाएको अहिलेसम्मको साथी भनेको धेरैजसो प्रायःजसो सबैजसो के केटा मात्र रहेछन् के, केटा साथी मात्र रहेछन्, केटी साथी चाहिँ उनले चाहिँ फाइन्ड गर्दै गर्दैनन् कि। उनले दिमागले भ्याइन्जेलसम्म चाहिँ उनले चाहिँ धेरै सोध्छन्, बट उनले चाहिँ कुनै केटी साथीहरू चाहिँ फाइन्ड गर्दैन, मात्र एक दुईजना मात्र हुन्छन् है। तिनीहरूसँग नि उनी धेरै घुलमिल छैनन्, मात्र केटा साथी मात्र हुन्छन् यो राइटरको चाहिँ। र उनले चाहिँ यही बेलामा चाहिँ यही थिम लिएर चाहिँ उनले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ यति कोही मान्छे, यति कोही केटा मान्छे चाहिँ केटीसँग चाहिँ हिँडेको देख्यो भने नेपाली समाजले चाहिँ अभियसली के भन्छ हामीलाई थाहा छैन, कोही हिँडिहाल्यो भने ना कस्तो नाठे रहेछ केटी तयार, कोही कस्तो नाठे रहेछ केटो, कस्तो बोका रहेछ भनेर त्यस्तो त्यस्तो भन्छ नि हैन। त्यस्तो खालको सोच लिन्छन् र कि नेपाली सोसाइटीले चाहिँ। सो यस्तो खालको सोचलाई चाहिँ जरैदेखि उखालेर फाल्नुपर्छ भनेर चाहिँ यो कथामा चाहिँ राइटरले चाहिँ भन्न खोजेका छन्, श्यामप्रसाद शर्माले चाहिँ मेनली भन्न खोजेका छन्। र उनले चाहिँ अर्को के भनेका छन् भन्दाखेरि राइटरले चाहिँ जसरी हामी चाहिँ नारीले चाहिँ नारीको नाममा चाहिँ नारीको स्वतन्त्रको नाममा चाहिँ स्वतन्त्रताको नाममा चाहिँ यसरी जुलुसहरू पैदा गर्छौँ होइन, जुलुसहरू र्यालीहरू निकालेर हिँड्छौँ नि होइन, त्यसको साटो बरु होइन नारीहरूले चाहिँ भोग्नुपर्ने सामाजिक भेदभाव होइन, त्यस्तो त्यो पीडाहरू भोग्छन् नि, जुन चाहिँ सामाजिक तपाईँहरूले बुझ्नुभएको छ होला मैले के भन्न खोजेको, नारीहरूले फेस गर्ने प्रब्लमहरूको बारेमा होइन, त्यो चाहिँ बरु उखालेर फाल्नुपर्छ, जरैदेखि चाहिँ त्यसलाई चाहिँ थ्रो गर्नुपर्छ भनेर चाहिँ राइटरले चाहिँ मेनली यहाँ भन्न खोजेका छन्। सो हामीले चाहिँ मात्र यो एसेमा चाहिँ के बुझौँ भन्दा साथीहरू, आइमाई साथी भनेको एउटा यस्तो खालको कथा हो, एउटा यस्तो खालको एउटा एसे हो जुन कथामा चाहिँ आइमाईको बारेमा चाहिँ डिस्क्राइब गरिएको छ, आइमाईले भोग्नु परेको सामाजिक पीडाहरूको बारेमा चाहिँ डिस्क्राइब गरिएको छ र केटा र केटी बिचको सम्बन्ध, यति कोही केटा चाहिँ केटीसँग बोलिहाल्यो भने हिँडिहाल्यो भन्दैमा चाहिँ नेपाली सोसाइटीले चाहिँ जुन चाहिँ नराम्रो सोचले नराम्रो दृष्टिकोणले चाहिँ त्यो केटाकेटीले हेर्ने गर्छन्, त्यो सोच चाहिँ जरैदेखि उखालेर फाल्नुपर्छ। तब मात्र हामीले चाहिँ त्यो सोचलाई चाहिँ जरैदेखि उखालेर फाल्यो भने चाहिँ हाम्रो देश बन्न सक्छ, हामीले चाहिँ हाम्रो चाहिँ सोसाइटीलाई चाहिँ राम्रो एउटा सेप दिन सक्छन्, राम्रो एउटा क्रिएसन चाहिँ गर्न सक्छौँ भनेर चाहिँ राइटर श्यामप्रसाद शर्माले चाहिँ मेनली यो कथामा चाहिँ भन्न खोजेका छन्। सो यही हो साथीहरू, यसको समरी हो, तपाईँहरूले बुझ्नुभयो होला। मैले फेरि पनि भन्दैछु, तपाईँहरूलाई चाहिँ यो एसेमा ध्यान दिनु पर्ने कुरा केही छैन, मात्र तपाईँहरूले चाहिँ नारीको बारेमा हल्का डिस्क्राइब गरिदिनुहोस्, नारीहरूले चाहिँ यस्तो यस्तो प्रब्लम फेस गर्छन् र नेपाली सोसाइटीले चाहिँ नारीहरूलाई चाहिँ धेरै दबाब दिन्छन् होइन, केटाकेटीहरू चाहिँ होइन हिँडेको देख्दैमा चाहिँ नराम्रो सोचले चाहिँ हेर्छन्, त्यस्तो सोच चाहिँ राख्नुहुन्न होइन। सो अर्को कुरा राइटरले चाहिँ यसमा के भनेका छन् भन्दाखेरि चाहिँ केटा र केटी होइन, केटा र केटीको बिचमा चाहिँ एउटा सोसाइटीले चाहिँ एउटा भित्ता बनाइदिएको छ। सो हाम्रो सोसाइटीले बनाएको त्यही भित्ताको कारणले चाहिँ हामी चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ कि। केटाकेटीको चाहिँ होइन कुनै उस सम्बन्ध चाहिँ हाम्रो सोसाइटीले चाहिँ क्रिएट हुनै दिएको छैन कि। मैले भन्न खोजेको तपाईँहरूले बुझ्नुभयो होला, त्यस्तो नेगेटिभ सम्बन्धको कुरा गरिरहेको छैन कि मैले चाहिँ यहाँ चाहिँ होइन। एउटा देश बनाउने एउटा हुन्छ नि देशभक्तिको प्याट्रियोटिजमको चाहिँ सम्बन्ध चाहिँ होइन तिनीहरूले चाहिँ हाम्रो सोसाइटीले चाहिँ देख्दैन भनेर के, मात्र नाजायज सम्बन्ध मात्र केटाकेटीको बिचमा चाहिँ हाम्रो सोसाइटीले चाहिँ देख्छ अरे के। र यति त्यो भित्ता चाहिँ हामीले चाहिँ हामी लिटरेट हुन्छ नि, हामी इलिटरेट होइन, इलिटरेट मान्छेले त्यस्तै हो नराम्रो सोच राख्ने, लिटरेट जुन चाहिँ पढेका हुन्छ नि त्यस्तै मान्छेले चाहिँ त्यो भित्तालाई चाहिँ फुटाउन सक्यो भने र केटाकेटीको मिलन भएर चाहिँ तिनीहरू दुईजना चाहिँ एकअर्कालाई हेल्प गरेर युनाइट गरेर चाहिँ यो जुन चाहिँ सोच छ नि होइन, समाजको सोच, त्यसलाई चाहिँ बदलिन सकिन्छ अरे के। मात्र हामीले चाहिँ के को एउटा प्रब्लम छ भने मात्र त्यो भित्तालाई चाहिँ फुटाउन सक्नुपर्छ, जुन चाहिँ अन्धविश्वासको भित्ता छ होइन, त्यसलाई चाहिँ फुटाउन सक्नुपर्छ, अनि बल्ल हाम्रो देश चाहिँ क्रिएट हुन्छ भनेर चाहिँ राइटरले भनेका छन्। सो साथीहरू यही हो आइमाई साथीको मेन जेस्ट, मेन थिम भनेको यही हो। यसले दिन खोजेको, राइटरले भन्न खोजेको मेन कुरा चाहिँ यो एसेबाट चाहिँ यही हो। मात्र तपाईँहरूले चाहिँ फेरि पनि भन्दैछु, म लास्टचोटि भन्दैछु, फेरि केही नसोच्नुहोस् कि तपाईँहरूले मात्र समाजमा भएको प्रब्लमहरू, आइमाईले फेस गरेको प्रब्लम र अर्को कुरा चाहिँ फर्स्ट चाहिँ आइमाईले फेस गरेको प्रब्लम होइन, सेकेन्ड चाहिँ केटा र केटीको बारेमा सोच्ने जुन चाहिँ नराम्रो सोच हुन्छ हाम्रो सोसाइटीको, नेपाली सोसाइटीको, त्यसको बारेमा चाहिँ राइटरले भनेका छन्। अनि अर्को चाहिँ के भनेका छन् भन्दाखेरि जुन चाहिँ नराम्रो सोच्ने अन्धविश्वासको भित्ता चाहिँ नेपाली सोसाइटीले चाहिँ क्रिएट गरेको छ नि, त्यो भित्ता फुटाउन सक्यौँ भने होइन, यति पुरुषले महिला आइमाई साथी र आइमाई साथीले चाहिँ पुरुष साथी पायो भने बल्ल मात्र हाम्रो देशको चाहिँ विकास हुन्छ, एउटा न्यू क्रिएसनले चाहिँ प्लेस लिन्छ भनेर चाहिँ राइटरले चाहिँ भन्न खोजेका छन्। सो यही हो साथीहरू, होप तपाईँहरूले बुझ्नुभयो होला, मलाई पुरा आशा छ तपाईँहरूले बुझ्नुभयो होला है। सो या आजको लागि यति नै। होप तपाईँहरूले चाहिँ मन पऱ्यो होला, मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस् यस्तै नलेजेबल र अरू टेक्निकल भिडियो हेर्नको लागि। अब म केही छिनपछि अर्कोको समरी पनि हालिदिन्छु, तपाईँहरूले त्यो पनि यो च्यानलमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। सो या यति नै, बाई।